प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 3 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन सक्छ राशिफलद्वारा पूरा चर्चा हुनेछ। सर्वप्रथम राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्न नभुल्नुहोला। यसो गर्नुभयो भने मात्र पूरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा केही अशुभ हुने थियो भने पनि त्यो हटेर जान्छ र आफूलाई केही राम्रो हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्नुहुन्छ भने हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ। भोलिपल्ट हजुरहरूलाई योजना बनाउन पनि सहज हुनेछ। धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ 3 गतेको राशिफल हो यो। तदनुसार सन् 2023 मे 17 तारिक पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलाघा त्रयोदशी तिथि आज रात्रिको 10:30 मिनटसम्म, त्यस पछाडि चतुर्दशी। रेवती नक्षत्र आज बिहानको 8:07 मिनटसम्म, त्यस पछाडि अश्विनी। आयुष्मान योग आज रात्रिको 9:53 मिनटसम्म, त्यस पछाडि सौभाग्य। गरकरण आज बिहानको 11:09 मिनटसम्म, त्यस पछाडि वाणिज्य। मीन राशिमा चन्द्रमा आज बिहानको 8:07 मिनटसम्म, त्यस पछाडि मेष राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा उत्पात योग। चन्द्रमाको दिशा बिहानको 8:07 मिनटसम्म उत्तर, त्यस पछाडि पूर्व। चन्द्रमाको रङ बिहानको 8:07 मिनटसम्म पहेँलो, त्यस पछाडि रातो। वासुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज बिहानको 8:07 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 मिनटमा, सूर्यास्त बेलुकाको 6:46 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। भद्रा रातको 10:30 पछिदेखि रहनेछ। धनिष्ठा पञ्चक समाप्ति हुँदैछ बिहानको 8:07 मिनटदेखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:01 मिनटदेखि अपराह्नको 1:43 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:57 मिनटदेखि बिहानको 8:39 मिनटसम्म कालबेला बिहानको 8:39 मिनटदेखि बिहानको 10:20 मिनटसम्म यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै गुलिया चिज परिकारहरू केही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:16 मिनटदेखि बिहानको 6:57 मिनटसम्म, शुभ बेला बिहानको 10:20 मिनटदेखि मध्याह्नको 12:01 मिनटसम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा राहु, बुध र बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 12औँ भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 मिनटसम्म 12औं भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट राम्रो लाभ लिन सक्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै आउनेछ र तपाईहरूका इप्सित कामना पूरा हुन सक्नेछ। दिनको सुरुवातमा चाहिँ आज पनि तपाईहरूले सोचे जस्तो अलि नहुन सक्छ। काममा केही चुनौतीहरू, केही बाधा देखा पर्न सक्ने सम्भावना रहन्छ। तर दिनको अन्त्यमा भने तपाईहरूले चाहिँ आफूले परदेशमा बसेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुन सक्ने सम्भावना रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने समय रहेको छ। आज आफ्नो निर्णयमा गरिएका कामबाट बेफाइदा हुने दिन होइन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रलाई हेर्ने हो भने आजको दिन तपाईहरुका लागि त्यति नराम्रो चाहिँ होइन, तर अहिलेको समय र परिस्थिति अनुसार आफू चल्नुपर्ने हुन्छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्ने समय रहेको छ। आज पनि दिनको सुरुवातमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको मध्याह्नको समयदेखि उता बेलुकाको समयतिर लिन सक्नुहुनेछ। दुःख सुख आय व्यय आज दिनको सुरुवातमा झन्डै उस्तै हुन सक्ने समय रहेको छ। आज यात्रा गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ र केही योजनाहरू बनाउनु भएको छ र यात्रामा निस्कँदै हुनुहुन्छ भने आज बेलुकाको समय हजुरहरूका लागि उत्तम देखिएको छ। आज पनि दिनको सुरुवातमा चाहिँ नयाँ ठाउँमा लगानी गर्नु, नयाँ भर्खर चिनजान भएका व्यक्तिहरूलाई धेरै ठुल्ठुलो ऋण स्वरूप रकमहरू दिनु त्यति राम्रो नहुन सक्छ। आज तपाईहरूलाई अलिकति कहीँ न कहीँ व्यवहार सम्हाल्न छ, व्यवहार राम्रो बनाउनु छ भने दिनको मध्य समयदेखि उता तपाईहरूले आफूले चाहिँ कोही व्यक्तिहरूसँग लेनदेनका व्यवहारहरू गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज दिन ढल्किँदै जाँदाखेरिको समय उत्तम हो, तर बिहानैको समयमा कुनै पनि एक्जाम अथवा कुनै पनि प्रतियोगिता आदिमा तपाईहरूले भाग लिँदै हुनुहुन्छ भने अलिकति डर र त्रास ज्यादा रहन सक्छ, आफू निराश बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूका इप्सित कामना पनि पूरा हुन सक्छ र तपाईहरूलाई केही भइपरि आउने समस्याहरूबाट पनि बच्न सक्नुहुनेछ। समय सुधारोन्मुख हो, त्यसैले स्वास्थ्यमा केही समस्याहरू देखा परेका थिए भने यसमा पनि सुधार आउन सक्ने सम्भावना रहेको छ। घरायसी काम धन्दाबाट पनि गृहिणी वर्गलाई पनि दिन ढल्किँदै जाँदा अलिकति हलुका भएको महसुस गर्नुहुन्छ र आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहन्छ। तपाईहरू कर्मचारी वर्ग आदिका लागि आजको समय राम्रो हो। आज तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ दिनको सुरुवातमा शत्रु बढ्न सक्छन्, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। तर दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरूले आफ्नो राजनीति क्षेत्रलाई पनि सुधार गर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले प्रेमी प्रेमिकाले पनि दिनको अन्त्यतिर अलिकति खुसी महसुस गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा पनि केही तनाव हुन सक्छ, नआत्तिनुहोला, तपाईहरूका लागि दिन नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा आज चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 सम्म 11औं भावमा रहेको चन्द्रमाले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम बनाउन छ भने दिनको सुरुवातमा नै आफू काममा निस्कनु राम्रो हुन्छ। सूर्योदय सँगसँगै आफूले काम बनाउने प्रयत्न गर्नुभयो भने हजुरहरू असफल बन्नु नपर्ला। नभए अल्छी गरेर अलिकति ढिलै भए पनि भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ भने फेरि तपाईहरूले समयमा काम बनाउन सक्नुहुन्न अनि समयमा तपाईहरूले काम नबनाउँदा अलिकति ज्यादा चिन्ता अरू घर परिवारका सदस्यहरूलाई बढ्न सक्ने समय रहेको छ र घर परिवारका सदस्यहरूले पनि अलिकति कहीँ न कहीँ वचन लगाउन सक्ने सम्भावना रहेको छ। हुन त आज दिनको सुरुवातमा तपाईहरूले कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन र दिनको अन्त्यतिर पनि प्रवास क्षेत्रबाट भने हजुरहरूले लाभ लिन सक्ने सम्भावना रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा सरकारी काम भए तपाईहरूले दिनको सुरुवातमा सिद्ध्याउनु राम्रो हुनेछ। आज तपाईहरूको दिनको मध्यदेखि उता कहीँ कहीँ आफूले सोचे जस्तो नहुने अवस्था रहन सक्छ। तपाईहरूको शरीर त्यसै त्यसै आलस्य हुन सक्ने सम्भावना पनि रहनेछ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्न तपाईहरूलाई कसैले प्रेरणा दिन सक्छन् अथवा कसैले चाहिँ तपाईहरूलाई चाहिँ केही न केही सल्लाह दिन सक्छन् र तपाईहरूलाई प्रेरणा पनि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तर्क, बहस र विवादमा तपाईहरू होमिन सक्ने सम्भावना रहेको छ, तर पनि विजय प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी काम धन्दा आदिमा खट्ने महानुभाव हुनुहुन्छ भने पनि नराम्रो समय होइन दिनको सुरुवातमा, तर बेलुकातिर भने तपाईहरूले पनि भनाइ खानुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ। बेलुकातिर आज चोटपटकको सम्भावना हजुरहरूका लागि रहन्छ। त्यसैले कतै यात्रामा निस्कँदै हुनुहुन्छ, सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने ज्यादा मनमा कुरा नखेलाउनुहोला। आजको दिनमा तपाईहरूले अलिकति बचेर अघि बढ्नुपर्छ। हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने दिनको सुरुवाती समय राम्रो हो। तपाईहरूले कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने दिनको सुरुवातको समय तपाईहरूका लागि राम्रो भएका कारणले गर्दा साथीभाइको मद्दत पनि मिल्न सक्छ र आफूसँग भएको ज्ञान पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुनेछ। बेलुकातिर भने अलिकति निराश रहनुपर्ने, ज्यादा डर र त्रास तपाईहरूमा रहन सक्ने यस्तो अवस्था रहन सक्छ। आज घिउ कलरको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ र केही भइपरि आउने समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले धैर्यवान बन्नुपर्छ भन्ने खालको समय हो। आज खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। हजुरहरूले कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रशासन क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने दिनको सुरुवाती समय राम्रो हो। बेलुकातिर आरोप प्रत्यारोप लाग्न सक्छ। तपाईहरूले आजको दिनमा राजनीतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले 11औं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 दशम भावमा रहेको चन्द्रमाले त्यसपछि 11औं भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा प्रतीक्षा गरेको नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। यानि कि आजको दिनमा तपाईहरूले केही न केही प्रयासरत हुनुहुन्थ्यो पहिलेदेखि, त्यसको नतिजा आइरहेको थिएन भने तपाईहरू लगनशील हुनेहरूका लागि नराम्रो समय होइन। तपाईहरूले अल्छी गरेको चाहिँ हुनुहुँदैन। आजको दिनमा अलिकति जागरुक बन्नुहोला। अट हिम्मत र पराक्रम बढाएर कुनै पनि क्षेत्रमा काम गर्दाखेरि तपाईहरूलाई पछि पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले सामाजिक क्षेत्रमा काम गर्दै अघि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिसँग घुलमिल भएर तपाईहरूले काम गर्न सक्ने दिन पनि रहेको छ।
सबैले साह्रो गाह्रो अप्ठ्यारोमा सहयोग गर्न सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट हजुरहरूलाई सहयोग हुन सक्ने समय रहेको छ। अविवाहितहरू हुनुहुन्छ भने तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचमा विश्वास बन्न सक्छ भन्ने खालको समय हो। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने समय रहेको छ। आय आर्जनका क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हुन त समय र परिस्थिति अनुसार पनि आफू अघि बढ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले सामाजिक र सरकारी गतिविधिमा सक्रिय हुन सक्ने सम्भावना रहेको छ। पहिलेदेखि तपाईहरू सरकारी कुनै पनि काम धन्दामा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आज लाभ लिन सक्ने सम्भावना रहनेछ। प्रतिस्पर्धा गर्नु पर्ला हरेक ठाउँमा, तर पनि प्रतिस्पर्धीले हार खान्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर गरिरहनु पर्ने अवस्था नआउन सक्छ। हेलचेक्र्याइँ गर्नु भएन भने तपाईहरूका रोकिएका कामहरू पनि बन्न सक्ने सम्भावना रहेको छ अथवा दोहोऱ्याएर प्रयत्न गर्दाखेरि पनि तपाईहरूलाई नराम्रै हुने समय चाहिँ होइन। फेरि आजको दिनमा तपाईहरूले आफूले थोरै लाभ लिए तापनि ठूलो आवश्यकता पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज साथीभाइसँगको सम्बन्ध आत्मीय बन्छ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आफूले गरेका काममा केही समस्या उत्पन्न भइरहेको थियो भने साथीभाइले मद्दत गर्न सक्छन्। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा सक्रिय रहे लाभ मिल्छ। तपाईहरू चाहिँ शिक्षक पेसामा हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नुभयो भने लाभ लिन सक्नुहुन्छ। केही भइपरि समस्याहरू आउने थिए भने पनि बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय नराम्रो होइन। आफूले विशेष लाभ लिन सक्ने समय रहेको छ। कतै यात्रामा निस्कने महानुभावहरूले पनि यात्राबाट पनि लाभ लिन सक्ने समय हो। यानि कि यात्रा गरिरहँदा केही असहज महसुस भए तापनि तपाईहरूलाई राम्रै हुन्छ, यात्रा सफल हुन्छ भन्ने खालको समय हो। यसको मतलब आजको दिनमा कृषि, पशु, चौपायो, दौपायोको क्षेत्र पनि नराम्रो चाहिँ होइन। आज तपाईहरूलाई दिन राम्रो छ, अघि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर, कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:07 नवम भावमा चन्द्रमा, त्यस पछाडि दशम भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा सञ्चारका क्षेत्रका व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो भन्न मिल्छ। दिन ढल्किँदै जाँदा समय पनि सुधार हुनेछ। तपाईहरूमा अट हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। आजको दिनमा तपाईहरूले सुरम्य वातावरण प्राप्त गर्न सक्ने सम्भावना रहेको छ कुनै पनि काम गर्नका लागि। बीचमा दिनको सुरुवातमा केही समस्या परे तापनि अथवा मन बहकिए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले घरायसी वातावरण पनि धमिलिएको थियो भने त्यसलाई सङ्ल्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि पनि समय निकाल्न सक्नेले तपाईहरूलाई राम्रो भएको महसुस गर्नुहुनेछ। आज दिनको सुरुवातमा चाहिँ केही न केही सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावना हो, तर पनि दिन ढल्किँदै जाँदा फेरि रिसाएका व्यक्तिहरू तपाईहरूप्रति आकर्षित बन्छन् भन्ने खालको समय रहेको छ। आफूले पनि कम्ती बोल्ने काम गर्नुपर्छ, सोचेर बोल्ने काम गर्नुपर्छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले खटिरहँदा, मेहनत गरिरहँदा लाभ मिल्न सक्ने समय रहेको छ। अलिकति समय सुधारोन्मुख हो कि तपाईहरुका लागि यस्तो रहेको छ। आजको दिनमा तपाईहरुले कतै लगानी गर्ने विचार गर्नुभएको छ भने पुरानै पेसा व्यवसाय आदिमा लगानी गर्दा राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रुका लागि नराम्रो समय होइन, सही गन्तव्यमा पुग्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा दिनको सुरुवातमा चाहिँ अलि सचेत रहनुपर्छ। दिन ढल्किँदै जाँदा बेलुकातिरको समयमा हजुरहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा स्वास्थ्यसँग सम्बन्धित केही चिन्ता थियो, तनाव थियो भने यसमा पनि केही सुधार आउन सक्ने सम्भावना रहेको छ। हजुरहरूले आजको दिनमा अलि बढी ज्यादा घर परिवारका सदस्यहरूसँग घोलमिल हुने प्रयत्न गरेको राम्रो हुनेछ। धार्मिक र सामाजिक कार्यमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईको विचार मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईको विचारको कदर हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि खासै खराब समय होइन। आफूले मेहनत गर्दै अघि बढ्नुहोला, आत्मबल र हौसला पनि प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। दिनको सुरुवातमा सामान्य डर भए तापनि नआत्तिनुहोला, अलिकति आत्मबल बढाएर काम गर्नुपर्छ। कुनै पनि तपाईहरू शिक्षक पेसामा हुनुहुन्छ भने पनि अथवा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आत्मबल बढाएर तपाईहरूले कुनै पनि परीक्षा अथवा प्रतियोगितामा भाग लिनुभयो भने नआत्तिकन अघि बढ्नुभयो भने राम्रो हुन्छ। आजको दिनमा पहेँलो रङको चाहिँ अधिक प्रयोग गर्नुहोला। हजुरहरूले यसो गर्नुहुन्छ भने बीचबीचमा केही समस्याहरू आउने थियो भने पनि यसमा न्यूनीकरण हुन्छ। हजुरहरूमा अलिकति भए पनि कन्फिडेन्ट पावर बढ्छ अनि तपाईहरूलाई राम्रो हुन्छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। हजुरहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। आज दिनको सुरुवातमा चाहिँ सरकारी क्षेत्रमा अलिकति तनाव होला, दिन ढल्किँदै जाँदा यसमा पनि सुधार हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह। इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 आठौं भावमा रहेको चन्द्रमाले त्यसपछि सातौं भावमा प्रवेश गर्ने दिन हो। विशेष आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले भर्खर चिन्जान भएका व्यक्तिहरूलाई सर्वस्व सुनाइहाल्नु, आफ्ना चाहिँ भित्री रहस्यात्मक कुराहरू खोदलेर सबै कुरा उनीहरू सामुन्नेमा राख्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरूले आजको दिनमा कुनै पनि काम गर्दा दिन ढल्किँदै जाँदा बेलुकातिर साथीभाइको मद्दत चाहिँ लिनुपर्ने पनि हुन सक्छ। दिनको सुरुवातमा चाहिँ आज पनि घरिघरि मन खिन्न हुन सक्ने सम्भावना रहेको छ, तर आत्तिन हुँदैन। सङ्कट व्यवस्थापन गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज दिन ढल्न साथ कुनै पनि बिग्रन लागेको काम बन्न सक्ने सम्भावना रहन्छ। बेलुकातिर बिहानको समयमा चाहिँ आफूले सोचेकै समयमा काम नबन्न सक्छ। अलिकति आफूले काम गर्दै जाँदा बीचमा समस्या आइलाग्न सक्ने, चुनौतीसँग जुझ्नु पर्ने यस्तो अवस्था आउन सक्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी हुन सक्छ दिनको अन्त्यतिर, त्यसबाट राम्रो प्रतिफल पनि प्राप्त हुन सक्ने समय रहेको छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज बिहानी पखमा बौद्धिक र प्राज्ञिक क्षमतामा केही ह्रास आउन सक्छ। भुलक्कड बानीले सताउन सक्ने सम्भावना रहेको छ। आफूले राम्रो सोच्नुहुन्छ अरूका लागि, आफ्नै लागि अरूले नराम्रो सोचिदिन्छन्, अरूका लागि राम्रो बोले तापनि अलिकति अरूले गलत अर्थ लगाइदिन्छन् भन्ने खालको समय रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने समय दिनको अन्त्यतिर हो। दिनको सुरुवातमा चाहिँ आत्मसन्तुष्टि मिल्दैन। आजको दिनमा मानसिक खिन्नता र वैराग्य दिनको सुरुवातमा जाग्न सक्छ। त्यसै त्यसै काम गर्न मन नलाग्ने, त्यसै त्यसै मन बहकिने समय दिनको सुरुवातमा देखिएको छ। त्यसै त्यसै आफूले काम गर्दै जाँदा लाभ नभएको महसुस हुन सक्ने समय पनि रहेको छ।
छोटा मोटा यात्राहरूमा हजुरहरू निस्कने प्रयत्न गर्दै हुनुहुन्छ भने आजको दिनमा शुभ समयको विचार गर्नुहोला अथवा केही समय पर्खिएको राम्रो पनि हुन सक्छ। यदि इमर्जेन्सी आफू अघि बढ्नै छ भने केही उपाय, केही टिप्सहरू हजुरहरूले गर्न सक्नुहुन्छ, जान्ने बुझ्नेको राय सल्लाह लिएर। आजको दिनमा हजुरहरूले कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। वर्ष केही दिन पर्खिनु, केही समय पर्खिनु हजुरहरूका लागि उचित हुन्छ। नभए एकछिन आफूलाई खुसी मिल्ला, तर बेलुकातिर अथवा भोलिपल्टदेखि उता तपाईहरू फेरि दुखी हुन सक्ने सम्भावना रहन्छ अनि पछुताउनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खट्नु भयो भने केही अशुभ हुने थियो भने अशुभताबाट बच्न सक्नुहुन्छ। तपाईहरूलाई कसैले चाहिँ खराब नेचरले हेरिरहेका थिए भने अथवा तपाईहरूलाई चाहिँ अलिकति खराब दृष्टिकोणले हेरिरहेका थिए भने त्यो केही सुधार हुन सक्ने सम्भावना रहन्छ अथवा तपाईहरूमा पनि सकारात्मक सोच आउन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज निकै मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। बेलुकातिर चाहिँ तपाईहरू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ लाभ मिल्ला, तर बिहानैको समयमा चाहिँ तपाईहरूको आत्मबल अलिक कमजोर हुन सक्छ, आँट र हिम्मत अलिक कम हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले खाने दैनिक खानपानमा सुधार गर्नुपर्छ। वैदेशिक क्षेत्र सामान्य राम्रो मान्न सकिन्छ। कृषि क्षेत्र तपाईहरूका लागि राम्रो हो, तर चोट पटकबाट बच्नुपर्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो। शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट। इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गम गणपताय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिनको सुरुवातमा बिहानको 8:07 सातौं भावमा चन्द्रमा, त्यसपछि आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। आज दिनको सुरुवातमा चाहिँ प्रतिस्पर्धाबाट पनि लाभ मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले हाके ताकेका काम धन्दाबाट दिनको सुरुवातमा लाभ लिन सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने सूर्योदय सँगसँगै काममा निस्कनु तपाईहरूका लागि राम्रो हुनेछ। आज अपराह्नदेखि उताको समय बेलुकातिर तपाईहरूको आठौं भावमा रहेको चन्द्रमाले गर्दा मन खिन्न हुन सक्छ। त्यसै त्यसै तपाईहरू भौतारिन सक्ने सम्भावना रहन्छ। एक ठाउँमा गर्दै भन्दै आइरहेको काम छोडेर फेरि अर्को ठाउँमा जान मन लाग्ने हुन सक्छ। दिनको सुरुवातमा मन प्रफुल्ल रहनेछ, आत्मबल र हिम्मत पनि बढ्नेछ। आफन्तबाट पनि साथ, सर, सहयोग, हौसला मिल्न सक्ने सम्भावना दिनको सुरुवातमा देखिएको छ। घर परिवारबाट भरमग्दुर सहयोग पनि हजुरहरूलाई दिनको सुरुवातमा मिल्नेछ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहँदा दिनको सुरुवाती चरणमा राम्रो हुन्छ, तर दिन ढल्किँदै जाँदा फेरि त्यसै क्षेत्रमा आफूलाई नराम्रो भएको महसुस हुन्छ। आफूले चाहिँ कुनै पनि काम नथालेको भए हुन्थ्यो होला भन्ने जस्तो तपाईहरूलाई लाग्न सक्छ। कुनै पनि नयाँ चिजवस्तु किन्दै हुनुहुन्छ भने दिनको सुरुवातको समय त ठिकै हो, तर दिनको अन्त्यतिर भने तपाईहरूले सोचे जस्तो हुँदैन। आफू महँगोमा पर्न सकिन्छ अनि किनेका चिजवस्तुहरूमा केही न केही आफूलाई चित्त नबुझ्न सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरूले चाहिँ अलिकति सामान छिटो बिग्रने, टुट्ने फुट्ने डर पनि हुन्छ। त्यसैले तपाईहरूले केही समय पर्खिनु भयो भने राम्रो हुनेछ। अलिकति शुभ समयको विचार गरेर तपाईहरूले काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले नआत्तिनुहोला। तपाईहरूले आज चुनौतीका बावजुद पनि नसोचेको काम बनाउन सक्ने सम्भावना पनि रहेको छ। जो धैर्यवान हुनुहुन्छ उहाँहरूले लाभ लिन सक्नुहुन्छ। बेलुकातिर चोट पटकको सम्भावना पनि हो। अब यसो भनिरहँदा फेरि आत्तिने डराउने काम नगर्नुहोला। तपाईहरूले बच्ने प्रयत्न गर्नुहोला।
के गर्दा राम्रो हुन्छ त त्यो टिप्स त अगाडि बताइन्छ। तपाईहरुले धार्मिक क्षेत्रमा रुचि राखेको राम्रो हुनेछ। दिनको सुरुवाती समयमा साझेदारी पेसा व्यवसायबाट लाभ मिल्न सक्ने सम्भावना रहनेछ र साझेदारलाई पनि तपाईहरुले खुसी बनाउन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थीले कुनै पनि परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने आज बिहानैको समय सूर्योदयको समय राम्रो हो, तर अलिकति बेलुकातिरको समय मध्याह्नदेखि उताको समयमा आफूले सोचे जस्तो नहुन सक्छ, डर र त्रास तपाईहरुमा रहन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। विद्यार्थी वर्गले पनि यसो गर्नुहुन्छ भने चाहिँ केही न केही आत्मबल र हिम्मत बढ्न सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। कृषि खेती बालीमा लाग्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने बेलुकातिर अलिकति अल्छीपना ज्यादा तपाईहरुमा बढ्न सक्छ, आरोप लाग्न सक्छ, मन खिन्न हुन सक्छ। तपाईहरुले अलिकति खानपानमा पनि सुधार गर्नुपर्छ, नभए स्वास्थ्यमा हानि हुन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि भने, अरूको काम गरेर लाभ लिने महानुभावहरूका लागि भने नराम्रो समय होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 8:07 सम्म छैटौं भावमा रहेको चन्द्रमाले त्यस पछाडि सातौं भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको मनमा वैराग्यको भावना पलाउन सक्ने सम्भावना रहेको छ। तर नआत्तिनुहोला, तपाईहरूलाई आजको दिनमा आँट र हिम्मतमा वृद्धि हुन सक्छ र जस्तो सुकै काम गर्ने सोच विचार पनि तपाईहरूमा आउन सक्ने दिन रहेको छ। अझ दिन ढल्किँदै जाँदा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने समय रहेको छ। लामो दूरीको यात्राको योजना बन्न सक्ने समय रहेको छ। आज बेलुकी पख तपाईहरूका लागि हरेक काम गर्नका लागि अनुकूल समय रहनेछ। विभिन्न अनिष्टहरू पनि मत्थर हुन थाल्ने समय हजुरहरूका लागि रहेको छ। सबै खालका झै झमेलाहरूको अन्त्य हुन सक्ने समय बिस्तार बिस्तार रहेको छ। आजको दिनमा तपाईहरूको मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय रहेको छ। तपाईहरूले हाँके ताकेका काम धन्दामा साथीभाइ इष्टमित्रले पनि सहयोग गर्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ आफूले दिनको सुरुवातमा थोरै मन विचलित भएको महसुस पनि गर्नुहुनेछ। रेस रागमा कन्ट्रोल गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। हजुरहरूले आजको दिनमा सामाजिक क्षेत्रका कुनै पनि काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा आफूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ। विशेष तपाईहरूले आज नियमको चाहिँ पालना गर्नुपर्ने हुन्छ। तपाईहरूले जुन काममा खट्दै हुनुहुन्छ त्यो कामबाट ध्यान अन्यत्र नमोड्नुहोला। दुईतिर तपाईहरूले चाहिँ काममा हात लगाउनुहुन्छ भने दुवैतिर असफल बन्न सक्ने सम्भावना रहन्छ। त्यसैले एकतिरको काममा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। थोरै तपाईहरूलाई उपलब्धि हासिल भए तापनि त्यसले पछिका लागि राम्रो काम गर्न सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिकाका लागि अविवाहित हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूमा केही बीचबीचमा चाहिँ अलिकति भनाभैरीहरू परिरहेको थियो भने यसलाई सुधार गर्न चाहे पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू थिए भने पनि तपाईहरूले खानपानलाई सुधार गर्नुभएको छ भने राम्रो समय रहन्छ। मनमा उमङ्ग र उत्साहको कमी हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा ऊर्जा पनि थपिन्छ। आजको दिनमा तपाईहरूले परोपकारका क्षेत्रमा आकर्षित हुन सक्ने समय रहेको छ। आज तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि हो भने हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने केही चुनौती आए तापनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। त्यसैले कुनै पनि समस्याबाट आफू पछाडि भाग्ने काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरूले आफूले चाहिँ कतै न कतै राजनीतिक क्षेत्रमा पनि चासो दिन सक्ने अथवा पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले छैटौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 सम्म पाँचौं भावमा चन्द्रमा ग्रह, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना व्यापार व्यवसायमा ज्यादा ध्यान दिन सक्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरूका लागि अलिकति समय सुधार पनि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा हिम्मतिलो बनेर कुनै पनि काम आँट्नु भएको छ भने लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूले आफूले गरेका पेसाबाट सन्तुष्टि प्राप्त गर्न सक्ने समय हो। हुन त अहिलेको समय र परिस्थिति अनुसार पनि आफूले बुझ्नुपर्ने हुन्छ। आज बिहानको चिन्तन र सोचले समग्रमा फाइदा दिन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज निराशा र वैराग्यका भाव अलि मडारिन्छ कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज झै झगडा, किचलो, विवाद आदिबाट आफू टाढा रहनु राम्रो हुनेछ। यस्तो क्षेत्रमा पहिलेदेखि हुनुहुन्थ्यो र विवादित विषयहरू चाहिँ मिलाउन चाहनुहुन्छ भने अलिकति चाहिँ बलियो दिन तपाईहरुका लागि देखिएको छ। तर सत व्यक्तिहरूसँग सङ्गत गरेर तपाईहरूले यस्ता कामहरू गर्नुहोला अनि राम्रो हुनेछ। तर्क, बहस आदिमा तपाईहरू पर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा सन्तति वर्गबाट अभिभावक वर्गलाई नराम्रो हुने समय चाहिँ होइन, तर अभिभावक वर्गले सन्तति वर्गलाई अर्ती उपदेश दिनुपर्ने, सम्झाउनु पर्ने दिन चाहिँ रहेको छ। गलत दिशामा हिँडिरहेका व्यक्तिहरूको सङ्गत गर्नु तपाईहरुका लागि आजको दिनमा घात हुन्छ। आजको दिनमा हजुरहरूले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी काममा ध्यान दिन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग मिलेर तपाईहरूले काम गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आफूले जान्दै नजानेका कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुँदैन। दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन, तर दिनको अन्त्यतिर भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा हजुरहरूले खानपानमा पनि केही सुधार गर्नुपर्छ, नभए बिहानको समयमा स्वास्थ्य गडबड रहन सक्छ र उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले धैर्यवान बन्नुपर्छ। बेलुकातिर तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। प्राविधिक काममा सफलता प्राप्त हुन्छ। आत्मविश्वास र हिम्मत बढाएर काम गर्ने महानुभावहरूले बेलुकातिर लाभ लिन सक्नुहुन्छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना रहेको छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रममूलक कामबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक तपाईहरूले गरेका काममा अन्य व्यक्तिहरूले हस्तक्षेप गर्ने प्रयत्न बिहानको समयमा गर्लान्, तर दिनको अन्त्य भने उनीहरू नै केही न केही आफू कमजोर भएको महसुस गर्नेछन्, यानि कि दिनको अन्त्यमा उनीहरूले कमजोर भएको महसुस गर्नेछन्। तपाईहरूले विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि अथवा अन्य व्यक्ति हुनुहुन्छ भने पनि हरियो रङको प्रयोग गर्नुभयो आजको दिनमा भने तपाईहरुका लागि केही हदसम्म राम्रो हुन्छ, ऊर्जा तपाईहरुमा प्राप्त हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ कतै राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि दिनको अन्त्यमा लाभ लिन सक्ने समय रहेको छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। दिनको अन्त्यतिर बिहानको समयमा चाहिँ तपाईहरुले सोचे जस्तो हुँदैन, तर बेलुकातिर भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्र राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने भए तापनि दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 चतुर्थ भावमा चन्द्रमा रहने, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा सामाजिक कामबाट तपाईहरुलाई दिनको अन्त्यमा लाभ मिल्न सक्ने समय रहेको छ। हुन त दिनको सुरुवातमा आज पनि कता कता तपाईहरुको मन बहकिन सक्ने सम्भावना रहेको छ। आज लेखन प्रकाशन ज्ञानगुणका क्षेत्रमा बेलुकातिर सक्रियता बढ्न सक्छ। यदि तपाईहरुले आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहुन्छ, आफूसँग भएको कला देखाउनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना बेलुकातिर हो। तर बिहानको समयमा भने त्यसै त्यसै काममा झन्झट उत्पन्न हुन सक्ने समय रहेको छ। घर परिवारमा खुसीको वातावरण बेलुकातिर छाउन सके तापनि दिनको सुरुवातमा तपाईहरुले सम्झाइरहँदा बुझाइरहँदा घर परिवारका सदस्यहरू बटारिन सक्ने सम्भावना रहेको छ। बन्धु बान्धव इष्टमित्र छर छिमेकीले हजुरहरूलाई सहयोग गर्न सक्ने सम्भावना बेलुकातिर देखिएको छ। बिहानको समयमा भने तपाईहरूले जरो काट्ने व्यक्तिहरूबाट अलिकति सचेत रहनुपर्छ, शत्रुहरूबाट बच्नुपर्छ। बिहानैको समयमा पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू ज्यादा जागरुक हुन सक्छन् भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन तपाईहरूले सक्षम बन्न सक्ने समय रहेको छ बेलुकातिर। आज वैदेशिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूबाट टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, अरूको काम गरेर आफूले लाभ लिँदै हुनुहुन्छ भने आजको समय नराम्रो होइन। इष्टमित्र र नातेदारका माझमा सुमधुर सम्बन्ध बेलुकातिर रहला। बिहानको समयमा भने सम्बन्ध बिग्रन सक्ने सम्भावना अधिक रहन्छ। आजको दिनमा हजुरहरूले दैनिक आफूले खाने खानपानमा पनि सुधार ल्याउन चाहे राम्रो हुनेछ। यसो गर्नुभयो भने चाहिँ हजुरहरूको स्वास्थ्य पनि राम्रो हुन्छ अनि तपाईहरूमा जागरुकतापन पनि बढ्छ। होइन भने हेलचेक्र्याइँ गर्दाखेरि चाहिँ समस्यामा परिन्छ। बेलुकातिर तपाईहरूले आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काम बनाउन सक्ने सम्भावना रहेको छ। आफ्ना नजिकका छर छिमेकी आदिलाई आफूले सहयोग गर्नुपर्ने अवस्था पनि बेलुकातिर आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। बिहानको समयमा आफूले व्यस्त रहिरहँदाखेरि पनि भनाइ खाइएला, बेलुकातिर भने आफूले ताली खाइन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने त्यति उत्तम समय त होइन, तर होइन भन्दैमा आफूले आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था पनि हुँदैन। आज केसरी रङको प्रयोग गर्दै तपाईहरूले आफ्ना काम कार्यमा अगाडि बढ्नुहुन्छ भने, विद्यार्थीवर्गले पनि पठन पाठनमा यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूमा ऊर्जा थपिन्छ र तपाईहरूलाई हौसला पनि मिल्छ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु हजुरहरूका लागि धेरै राम्रो हुनेछ। आज तपाईहरूले आँटेका, हाँकेका, ताकेका काममा बिहानको समयमा केही चुनौती देखा पर्न सक्छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। तपाईहरूले चाहिँ नजिकका मित्रबाट लाभ लिन सक्नुहुन्छ। कृषि, पशु, चौपाया, दोपायाको क्षेत्र पनि तपाईहरूका लागि नराम्रो होइन। आज सरकारी क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि सतर्क रहनुपर्छ है भन्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन सक्छ। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 8:07 तृतीय भावमा चन्द्रमा रहने, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्नका लागि बिहानैको समयमा अलि बढी ज्यादा दौडधुप गर्दा राम्रो हुन सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदा कता कता तपाईहरूको मन बहकिन सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था बिहानैको समयमा देखिएको छ। आज तपाईहरूले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिने समय रहेको छ। तपाईहरूले आज अपराह्नको समयदेखि उता अथवा दिउँसोदेखि उता बेलुकातिरको समयमा त्यसै त्यसै मन बहकिन सक्छ र आफूमा डर र त्रास रहन सक्छ र काम बिग्रन सक्ने भएका कारणले गर्दा तपाईहरूले जान्ने बुझ्नेको राय लिनु राम्रो हुनेछ। आजको दिनमा पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा बिहानैको समयमा राम्रो भए तापनि बेलुकातिर तपाईहरू बीचमा केही मनोमालिन्य हुन सक्ने समय रहेको छ। आज तपाईहरूले बेलुकातिर घरायसी समस्याहरू देखा पर्न सक्ने भएका कारणले गर्दा आफूले बेलैमा काममा निस्कने, बेलैमा काम चाहिँ आफूले फत्ते गर्ने यो प्रयत्न गर्नुहोला। खर्च बढे तापनि घरायसी सुख सुविधाको सामग्रीको जोहो हुन सक्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारलाई बिहानको समयमा तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। अहिलेको समय र परिस्थिति अनुसार बुझेर अगाडि बढ्ने प्रयत्न गरे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले आफूले अलि बढी ज्यादा घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने अवस्था पनि आउन सक्छ। ज्ञान र अर्ती दिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको अर्ती मान्नु तपाईहरूका लागि राम्रो पनि हुनेछ। आज हजुरहरूले कतै प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूका कामहरू भनिरहेका थिएनन् भने बिहानैको समयमा तपाईहरू अगाडि बढ्दाखेरि सामान्य राम्रो होला। उचित समयलाई विचार गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। बेलुकातिर हो भने फेरि तपाईहरूमा झन्झट उत्पन्न हुन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले बिहानैको समयमा परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने नराम्रो समय होइन, तर बेलुकातिर भने तपाईहरूमा पनि डर र त्रास ज्यादा रहन्छ। त्यसै त्यसै कन्फिडेन्ट पावर कम भएको महसुस गर्नुहुनेछ। आज निलो रङको प्रयोग गर्नुहोला। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दाखेरि हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूका इप्सित कामनाहरू पूरा हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार गर्दा अझ राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समय राम्रो हो, तर बेलुकातिर भने टाढाको यात्राबाट हजुरहरूलाई त्यति राम्रो नहुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कतै कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, पशु चौपाया धोपाया आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने खासै नराम्रो समय होइन, बेलुकातिर चोटपटकबाट बच्नुपर्छ। आजको शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता भोलेशंकर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:07 द्वितीय भावमा चन्द्रमा रहने, त्यसपछि तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरूमा अलिकति छटपटीपन बढे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूका लागि राम्रो समय रहनेछ। तपाईहरूले मेवा मिष्ठान्न आदि खाने वातावरण प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक काममा खटिरहँदा लाभ लिन सक्ने समय हजुरहरूका लागि रहेको छ र सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्ने समय पनि रहेको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुन सक्ने सम्भावना रहेको छ। प्रशस्त धन आर्जन गर्ने केही अवसर हजुरहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने प्रशस्त सम्भावना हो। कृषि, वन र माटोसँग सम्बन्धी व्यवसायीले लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरूले कुनै पनि काम गर्दाखेरि राम्रो हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा कुनै पनि अरूको उद्धारको काममा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो र अरूले पनि तपाईहरूलाई हौसला प्रदान गर्छन् भन्ने खालको समय रहेको छ। तर दिनको सुरुवातमा भने तपाईहरूले बोलेको कुरा लागू नहुन सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु हजुरहरूका लागि त्यति राम्रो हुँदैन। एकछिन त खुसी मिल्ला, तर भोलि पर्सिका दिनमा तपाईहरूको मन खिन्न रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा बालबच्चाबाट सुख सन्तोष बेलुकातिर प्राप्त हुन सक्ने सम्भावना अभिभावक वर्गका लागि रहेको छ। बिहानैको समयमा भने तपाईहरूले खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आजको दिनमा आफूले गरेका व्यापार व्यवसाय आदिमा अलि बढी ज्यादा सक्रिय रहनु राम्रो हुनेछ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट लाभ मिल्न सक्दछ, सफलता प्राप्ति हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले चाहिँ अलि बढी ज्यादा सकारात्मक ऊर्जा प्राप्त भएको महसुस बेलुकातिर गर्नुहुनेछ। घरायसी काम धन्दामा गृहिणी वर्गले खटिरहँदा बिहानैको समयमा आफूले भनाइ खानुपर्ने अवस्था आउन सक्छ, तर बेलुकातिर भने तपाईहरूले अरूलाई उल्टै सम्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि खासै खराब समय हो भन्न मिल्दैन, तर बिहानको समयमा चाहिँ अलि बढी ज्यादा तपाईहरूको हेलचक्रै रहन सक्छ। आज नियम र अनुशासनको उल्लङ्घन बिहानतिर हुन सक्छ, जस कारणले गर्दाखेरि चाहिँ आफू फेरि समस्यामा पर्न सकिन्छ। यदि तपाईहरूले आफूले सकारात्मक सोच राखेर अघि बढ्नुहुन्छ भने नराम्रो समय चाहिँ होइन। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने हजुरहरूमा ऊर्जा थपिनेछ र तपाईहरूले बोलेका कुराहरू पनि केही हदसम्म लागू हुन्छ। यदि सेतो रङको प्रयोग गर्नुभयो भने, होइन भने चाहिँ लागू हुँदैन। फेरि आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले कतै खर्चमा वृद्धि भएको महसुस गर्नुहुनेछ। त्यसै बेलुकातिर तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरू कतै कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने बेलुकातिर राम्रो हुन सक्छ। बिहानतिर तपाईहरूमा पनि केही तनाव हुन सक्ने समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:07 तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने दिन हो।
आज बुधबार पनि रहेको छ। आजको दिनमा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने दिनको सुरुवाती समय त्यति साह्रै खराब समय होइन, तर दिन ढल्किँदै जाँदाखेरि भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय रहेको छ। धनागमका दृष्टिकोणले हेर्ने हो भने आज दिनको सुरुवाती समय राम्रो हो, तर बेलुकातिर तपाईहरुको धन खर्च हुन सक्ने सम्भावना हो। बेलुकातिर धनागम हुँदैन भन्ने दिन चाहिँ होइन। तपाईहरुले उद्योग धन्दा बन्द व्यापार आदि गरिरहँदा अलिकति आफूले लाभ पनि लिन सक्नुहुन्छ, तर तपाईहरुको खराब ठाउँमा खर्च पनि बढ्छ भन्ने खालको समय रहेको छ। आज केही योजनाहरू तपाईहरुले बनाउन सक्ने सम्भावना पनि रहेको छ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो साथ र सहयोग दिनको सुरुवातमा प्रदान गर्छन् भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। स्वादिष्ट भोजनको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि भौतिक सामान खरिद गर्नका लागि तपाईहरू अघि बढ्दै गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना दिनको सुरुवातमा हो, तर बेलुकातिर भने त्यति राम्रो होइन। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवातको समयमा नै आफू यात्रामा निस्कनु राम्रो हुन्छ। बेलुकातिर भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। आज तपाईहरूले मन फुरुङ्ग भएको महसुस दिनको सुरुवातमा गर्नुहुनेछ। बेलुकातिर तपाईहरुको इप्सित कामना पूरा गर्नका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले खट्नुपर्ने अवस्था आउन सक्छ। यदि तपाईहरूले अरू कसैको काम गरेर अघि बढ्दै हुनुहुन्छ, आज काममा तल्लीन हुँदै हुनुहुन्छ भने शरीर थाकेको गलेको महसुस पनि हजुरहरूलाई हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले मिष्ठान्न भोजन ग्रहण गर्न सक्ने समय पनि हो हुन त, तर बेलुकातिर तपाईहरूले अलिकति काँचो कचिलो खानपानबाट बस्नुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा ऋण सापटी लिन दिनका लागि दिनको सुरुवाती समय त राम्रो हो, तर बेलुकातिर भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज विद्यार्थी वर्गका लागि दिनको सुरुवातको समयमा आफूले पठन पाठनमा अगाडि बढ्दै गर्दा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूमा अलिकति जागरुकता पनि बढ्न सक्ने समय रहेको छ। आँट, हिम्मत र पराक्रममा पनि दिनको सुरुवातमा विद्यार्थी वर्गमा पनि वृद्धि हुन्छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि दिनको सुरुवातमा लाभ लिन सक्ने सम्भावना हो। सूर्योदय सँगसँगै आफू काममा निस्कनुहुन्छ भने मात्र। अब तपाईहरूले अल्छी गरिरहनुहुन्छ भने बेलुकातिर फेरि आफू समस्यामा पर्न सकिन्छ। हजुरहरूले रातो रङको प्रयोग मीन राशि हुने महानुभावहरूले आजको दिनमा गर्नुहुन्छ भने तपाईहरूमा ऊर्जा थपिन्छ। तपाईहरूलाई चाहिँ शत्रुहरूले पूर्ण बिगार्न सक्दैनन्, आफू बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कतै तपाईहरू चाहिँ यात्रामा निस्कँदै हुनुहुन्छ भने बेलुकातिर आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। कतै सामान हराउन सक्ने सम्भावना बेलुकातिर रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहने गृहिणी वर्गले दिनको सुरुवातमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। अरूको चित्त बुझाउन भए पनि आफू सानो बन्नुपर्ने, कम्ती बोल्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्ने महानुभावहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता नाग देवता। कार्यसिद्धि मन्त्र ओम नव नागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।